Hello guys, I am Navjot Singh Khalsa from Punjab.
ਏ ਮਨ ਮੇਰਿਆ ਤੂੰ ਸਦਾ ਰਹੋ ਹਰ ਨਾਲੇ।
मैं ये वीडियो मैसेज इसलिए कर रहा हूँ क्योंकि मैं दो वीडियो देखी है सीमा सुबेदी की और कई वीडियो नेपाल के जो पीपल्स हैं, नेपाल के लोग, उनके भी वीडियो देखी
ਹਰ ਨਾਲ ਰਹੋ ਤੂੰ ਮਨ ਮੇਰੇ, ਦੁੱਖ ਸਭ ਵਿਸਾਰਨਾ। ਅੰਗੀਕਾਰੋ ਕਰੇ ਤੇਰਾ ਕਾਰਜ ਸਭ ਸਵਾਰਨਾ। ਸਭਨਾ ਗੱਲਾਂ ਸਮਰੱਥ ਸੁਆਮੀ, ਸੋ ਕਿਉ ਮਨੋ ਵਸਾਰੇ। ਕਹਿ ਨਾਨਕ ਮਨ ਮੇਰੇ ਸਦਾ ਰਹੋ ਹਰ ਨਾਲੇ।
और मुझे ना कुछ बातें अच्छी नहीं लगी जो सीमा सुबेदी ने कही है।
ਸਾਚੇ ਸਾਹਿਬਾ ਗਿਆਨਾਈ ਘਰ ਤੇਰਾ ਕਰਤਾ ਤੇਰਾ ਸਭ ਕਿਛ ਹੈ, ਜਿਸ ਦੇ ਸੋ ਪਾਵੇ।
बाय the way, मैं अब क्या कहूँ, मैं ना कुछ कहने को मन तो नहीं कर रहा उसके बारे में, क्योंकि उसकी जो घटिया सोच है
ਸਦਾ ਸਿਫਤ ਸਲਾਹ ਤੇਰੀ ਨਾਮ ਮਨ ਵਸਾਵੈ। ਨਾਮ ਜਿਨ ਕੈ ਮਨ ਵਸਿਆ ਵਾਜੇ ਸ਼ਬਦ ਘਨੇਰੇ।
वो मुझे कुछ कहने नहीं दे रही।
ਕਹੈ ਨਾਨਕ ਸੱਚੇ ਸਾਹਿਬ ਕਿਆ ਨਾਹੀ ਘਰ ਤੇਰਾ, ਸਾਚਾ ਨਾਮ ਮੇਰਾ ਆਧਾਰੋ।
फिर भी मैं चलो कहता हूँ कुछ। I will talk in Nepali because I know Nepali, I can speak very fluently in Nepali है।
ਸਾਚ ਨਾਮ ਆਧਾਰ ਮੇਰਾ, ਜਨ ਭੁੱਖਾਂ ਸਭ ਗਵਾਈਆਂ।
ओके
ਕਰ ਸ਼ਾਂਤ ਸੁਖ ਮਨ ਆਇ ਵਸਿਆ, ਜਿਨ ਇੱਛਾ ਸਭ ਪੁਜਾਈਆਂ।
then ल सबै साथीहरू, दिदी दाजुभाइ दाईहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, मेरो तर्फबाट हजुर सबैहरूलाई नमस्ते है।
ਸਦਾ ਕੁਰਬਾਨ ਕੀਤਾ ਗੁਰ ਵਿਟੋਂ, ਜਿਸ ਦੀਆਂ ਇਹ ਵਡਿਆਈਆਂ।
पहिला नेपाली गाइजहरू सबै नेपालको सबैहरूलाई।
ਕਹੈ ਨਾਨਕ ਸੁਣੋ ਸੰਤੋ ਸ਼ਬਦ ਧਰੋ ਪਿਆਰੋ।
र
ਸਾਚਾ ਨਾਮ ਮੇਰਾ ਆਧਾਰੋ।
म यो मेसेज
ਵਾਜੇ ਪੰਚ ਸ਼ਬਦ ਜਿਤ ਘਰ ਸੁਭਾਗੈ, ਧਰਤ ਭਾਗੈ ਸ਼ਬਦ ਵਾਜੇ ਕਲਾ ਜਿਤ ਕਰ ਧਾਰੀਆ।
किन गर्न खोजेको छु भन्दाखेरि, मैले जब यो भिडियो हेरेँ नि सीमा सुवेदीको, त्यसको जुन तिनवटा कुरा, तिन चारवटा कुरा जुन छ त्यो मलाई मन परेन क्या।
ਪੰਚ ਦੂਤ ਤੁਧ ਵਸ ਕੀਤੇ, ਕਾਲ ਕੰਟਕ ਮਾਰਿਆ। ਤੁਰ ਕਰਮ ਪਾਇਆ ਤੁਧ ਜਿਨ ਕੋ, ਸੇ ਨਾਮ ਹਰ ਕੈ ਲਾਗੇ।
पहिलो कुरो त अब मलाई यति थाहा छैन है, यो दार्जिलिङमा गोर्खाल्यान्डको मागमा थियो यो कुराहरू, यस्तो यस्तो छ।
ਕਹਿ ਨਾਨਕ ਤੈ ਸਲੋ ਜਿਤ ਘਰ ਅਨਹਦ ਵਾਜੇ।
तर मैले जब उसको भिडियो हेरेँ नि कि उसले जुन पहिलो लाइन भन्यो कि
ਆਨੰਦ ਸੁਨੋ ਵਡ ਭਾਗੀ ਹੋ, ਸਗਲ ਮਨੋਰਥ ਪੂਰੇ। ਪਾਰ ਬ੍ਰਹਮ ਪ੍ਰਭ ਪਾਇਆ, ਉਤਰੇ ਸਗਲ ਵਸੂਰੇ।
my name is Seema Subedi and I am Indian,
ਦੁਖ ਰੋਗ ਸੰਤਾਪ ਉਤਰੇ, ਸੁਣੇ ਸੱਚੇ ਬਾਣੀ।
मेरो दिमाग त्यतिखेरै खराब भयो क्या।
ਸੰਤ ਸਾਜਨ ਭਏ ਸਰਦੇ ਪੂਰੇ ਗੁਰ ਤੇ ਗਿਆਨੀ।
मैले सोचेँ यार सीमा सुबेदी इन्डियन, फेरि मैले सोचेँ यार हुनसक्छ, किनभने I don't believe in caste religions, क्योंकि जुन जुन आफ्नो कास्टमा छ त्यो छ, आफ्नो ठाउँमा छ।
ਸੁਣਤੇ ਪੁਨੀਤ ਕਹਤੇ ਭਗਤ ਸਤਿਗੁਰ ਰਹਿਆ ਭਰਪੂਰੇ। ਬਿਨਵੰਤ ਨਾਨਕ ਗੁਰ ਚਰਨ ਲਾਗੇ, ਵਾਜੇ ਅਨਹਦ ਤੂਰੇ।
अब इन्डियन्स नेपाली बन्न सक्छ, नेपाली इन्डियन्स बन्न सक्छ, नेपाली सरदार बन्न सक्छ, सरदार नेपाली बन्न सक्छ, त्यो अब आफ्नो मनको कुरा हो।
ਮੁੰਦਾਵਣੀ ਮਹੱਲਾ ਪੰਜਵਾਂ। ਥਾਲ ਵਿੱਚ ਤਨ ਵਸਤੂ ਪਈਓ, ਸਤ ਸੰਜੋਗ ਵਿਚਾਰੋ।
त्यो कुरा चलो ठिक छ। जब उसले अर्को कुरा भन्यो नि कि मैं मुझको बहुत हर्ट हुआ और समथिङ एल्स कि नेपाली यहाँ पर आके भाँडा मांजते हैं,
ਅੰਮ੍ਰਿਤ ਨਾਮ ਠਾਕਰ ਕਾ ਭਇਓ, ਜਿਸ ਕਾ ਸਭਸ ਆਧਾਰੋ। ਜੇ ਕੋ ਖਾਵੈ ਜੇ ਕੋ ਭੁੰਚੈ, ਤਿਸ ਕਾ ਹੋਏ ਉਧਾਰੋ।
त्यहाँ चाहिँ अलिक दिमाग चर्क्यो।
ਏ ਵਸਤ ਤਜੀ ਨ ਜਾਏ, ਨਿਤ ਨਿਤ ਰਖ ਉਰ ਧਾਰੋ।
एन्ड यो म्यासेजमा यो कुरा अब सीमा सुवेदीलाई सोध्छु,
ਤਮ ਸੰਸਾਰ ਚਰਨ ਲਗ ਤਰਿਓ, ਸਭ ਨਾਨਕ ਬ੍ਰਹਮ ਪਸਾਰੋ।
सीमा सुबेदी यदि मलाई सुन्छौ भने सुन है, कि तिमी भन्छौ कि नेपालीहरू इन्डियामा आउँछन्, भाँडा माझ्छन्, तिमीलाई हर्ट भयो।
ਸ਼ਲੋਕ ਮਹੱਲਾ ਪੰਜਵਾਂ। ਤੇਰਾ ਕੀਤਾ ਜਾਤੋ ਨਾਹੀ, ਰਹਿਮ ਜੋਗ ਕੀ ਲੋਈ। ਮੈਂ ਨਿਰਗੁਣ ਆਰੇ ਕੋ ਗੁਣ ਨਾਹੀ, ਆਪੇ ਤਰਸ ਪਇਓਈ।
र यसमा म तिमीलाई भन्छु कि यसमा हर्ट हुनेको कुरा के छ यार?
ਤਰਸ ਪਿਆ ਮੈਂ ਰਹਿਮਤ ਹੋਈ, ਸਤਿਗੁਰ ਸੱਜਣ ਮਿਲਿਆ।
अरूले कम इन्डियामा आएको छ, आफ्नो देश छोडेर आएको छ, यहाँ भाँडा माझेर चलो जे पनि गरेछ यार, पैसा कमाछ, आफ्नो हकको पैसा कमाछ, पैसा कमाएर छ, उसले रुम लिएछ, जे गरेछ जे पनि गरेछ यार, पैसा दिएछ र बसेछ नि, पैसा दिन्छ बस्छ, उसले मागेर त खाएको छैन नि।
ਨਾਨਕ ਨਾਮ ਮਿਲੇ ਤਾਂ ਜੀਵਾ ਤਨ ਥੀਵੇ ਹਰਿਆ। ਤਰਸ ਪਿਆ ਮੈਂ ਰਹਿਮਤ ਹੋਈ, ਸਤਿਗੁਰ ਸੱਜਣ ਮਿਲਿਆ। ਨਾਨਕ ਨਾਮ ਮਿਲੇ ਤਾਂ ਜੀਵਾ ਤਨ ਮਨ ਥੀਵੇ ਹਰਿਆ। ਵਾਹਿਗੁਰੂ ਜੀ ਕਾ ਖਾਲਸਾ, ਵਾਹਿਗੁਰੂ ਜੀ ਕੀ ਫਤਿਹ।
एन्ड यो कुरामा चाहिँ यार ठिक छ ल भनिदिउँ कि हर्ट भयो यार तिमीलाई, what the fuck यार, कस्तो हर्ट, के कुरामा हर्ट हो यो? अनि अर्को कुरा चलो भनिदिउँ यार, चलो यही कुरा फेरि कि उनीहरू यहाँ इन्डिया आएको छ, बसेछ, खाछ, के भयो त अनि? खाछ बसेछ, हकको पैसा कमाएर त खाछ नि। अनि तिमी भन्छौ that's why I am proud to be Indian, मुझे गर्व है अपने भाइयों पर, यो याला। तिमीलाई चाहिँ नेपाली इन्डियामा आएर पैसा कमाएर खाएकोले दुख्यो। अब म पोखरा बस्थेँ है, मेरो कुरा अब म पोखरा बसेको लगभग मैले नर्सरीदेखि +2 त्यहीँ गरेँ, रामबजारमा गरेँ, अमरसिंह चोकतिर, अमरसिंह चोकमा पोखराको रामबजारको पेन्सन क्याम्पतिर गरेँ, म पढाइ त्यहाँ कम्प्लिट गरेँ +2। र मैले अब भनौँ तिमीलाई कि तिमी भन्छौ कि I am proud to be Indian, तिमीलाई थाहा छ जुन इन्डियन्स छ नि त्यहाँ गएर, जुन नेपालमा गएछ नि त्यहाँ गएर तिनीहरूले कमाउन्नन् के, थाहा छ के गर्छ? भिख माग्छन्, भिख। यदि तिमीलाई नेपालको मान्छेले यहाँ इन्डियामा आएर पैसा कमाएर खाएको तिमीलाई हर्ट भएको छ भने तिमी सोच कि जुन त्यहाँ भिख मागेर खान्छ त्यो के हो फेरि? जब तिमी गएको छैनौ, सात पुस्ता गएको छैन, ओके गएको छैन, म तिमीलाई भन्छु तिमी त्यो जाऊ त्यहाँ त गएर हेर त्यहाँ, अनि आफ्नो मुखले आफै भन I am proud to be Nepali, okay? अनि अर्को कुरा कि Indian Gorkhas, I am proud to all the Gorkhas, खै के के भन्यो त्यति मैले साह्रो बुझिनँ, जुन जुन मलाई कुरामा रिस उठ्यो, जुन चित्त बुझेन त्यो भनिरहेको छु कि इन्डियन गोर्खाज, यार इन्डियन गोर्खाज कसले भन्यो इन्डियन गोर्खाज? यार सब विश्वको नि, सब विश्वमा जति नि मान्छे छ नि, Indians, Nepali, Spanish, Germans, Vietnam, जहाँ पनि जुन पनि मान्छेहरू हुन्छ नि यार, थाहा छ तिनीहरू सबले के सोध्छ? गोर्खाज। या गोर्खाज भनेको गोर्खाली, गोर्खाली त को हो? नेपाली। जब गोर्खाज भनेको गोर्खाली, गोर्खाली भनेको नेपाली, त इन्डियन्स कहाँबाट आयो? दिमाग छ अलिकति? ह्या? यदि दिमाग छ भने दिमाग युज गर, तर तिम्रो त दिमागै छैन, के युज गर्छौ? You are the girl who don't have any sense. सुन्यौ नि? इन्डियन गोर्खाजको त कहिले नि हुन सक्दैन हौ, नेपालीहरू नै गोर्खा हो। Gorkhas, Gorkhas is equal to Gorkhali, Gorkhali is equal to Nepali. अनि जुन यो अब यो कुरा पनि तिमीलाई अब थाहा भयो होला कि गोर्खाली भनेको गोर्खाज हो, इन्डियन छैन। र तिमी भन्छौ कि अर्को भिडियो मैले सुनेको थिएँ, त्यसमा भन्छौ कि यार नेपाली को बोलने की तमीज नहीं है, वो कोई माँ बहन को ऐसे बोलता है या बोलता है जो बोलता है।
ਸਤਨਾਮ
ओके, तिम्रो कुरा सही छ, ल त्यो कुरामा म सपोर्ट गर्छु, म तिम्रोमा सपोर्ट छु होइन, जस्ट फर अ वाइल के, जस्ट फर अ टाइम।
ਸ੍ਰੀ ਵਾਹਿਗੁਰੂ ਸਾਹਿਬ ਜੀਓ। ਸਤਨਾਮ ਸ੍ਰੀ ਵਾਹਿਗੁਰੂ ਸਾਹਿਬ ਜੀਓ।
किनकि तिमीले भन्यौ कि यार कि मलाई त्यस्तो भन्छ यो गर्छ, तमिज नहीं है। र अब सुन, तिमीले भन्छौ कि तिनीहरूलाई तमिज छैन है, र तिम्रो के को तमिज छ र?
ਗਿਆਨ ਧਿਆਨ ਕਿਸ ਕਰਮ ਨ ਜਾਣੈ, ਸਾਰ ਨ ਜਾਣਾ ਤੇਰੀ।
तिम्रो दिमाग त छैन, तिमी अर्कोलाई बेइज्जत गरिरहेको छौ, तिमी अर्कोलाई बेइज्जत गर्छौ त अनि उसले बेइज्जत गर्दैन तिम्रो।
ਸਭ ਤੇ ਵੱਡਾ ਸਤਿਗੁਰ ਨਾਨਕ,
तिमीले कसैलाई ढुङ्गा हान्छौ त्यत्तिकै, अनि त्यसले के हेरेर बस्छ र?
ਜਿਨ ਕਲ ਰਾਖੀ ਮੇਰੀ।
त्यसले ढुङ्गा हान्दैन र, उसले ढुङ्गा होइन, उसले खुकुरी हान्छ,
ਸਤਨਾਮ
ठिक छ नि। अनि अझै एउटा कुन कुरो थियो अरे,
ਸ੍ਰੀ ਵਾਹਿਗੁਰੂ ਸਾਹਿਬ ਜੀਓ।
एकचोटि है, कि खै के हो एउटा कुरो थियो यार,
ਸੋਰਠ ਮਹੱਲਾ ਪੰਜਵਾਂ।
बिर्सेँ यार म कुरो।
ਗੁਰ ਪੂਰੇ ਪੂਰੀ ਕੀਨੀ,
अझै एउटा कुरा भन्न चाहन्थेँ कि मैले तिमीलाई, र धोती, धोती नेपालीहरूले धोती भन्छ अरे हौ तिमीलाई।
ਬਖਸ਼ੇ ਆਪਣੀ ਕਰ ਦੀਨੀ।
अब यो कुरा पनि सुन, क्लियर गर्छु तिमीलाई।
ਨਿਤ ਆਨੰਦ ਸੁਖ ਪਾਇਆ, ਥਾਵ ਸਗਲੇ ਸੁਖੀ ਵਸਾਇਆ।
इन्डियन्स भनेको नेपालीमा के भन्ने रे इन्डियन्सलाई? धोती नै भन्ने नि कि स्पेनिस भनिदिउँ?
ਹਰ ਕੀ ਭਗਤ ਫਲਦਾਤੀ, ਗੁਰ ਪੂਰੇ ਕਿਰਪਾ ਕਰ ਦੀਨੀ, ਵਿਰਲੇ ਕਿਨਹੀ ਜਾਤੀ।
स्पेनिस कि नेपालीले स्पेनिस भन्ने तिमीहरूलाई? अब धोतीलाई धोती नभनेको जापानिज भन्छ। अब म सरदार, I'm a Sikh होइन, म सरदार छु। म नेपालमा जब बस्छु नि, जब बस्छु कि म बसेको छु अहिले बल्ल एक वर्ष जति भयो यहाँ इन्डिया आएको, पन्जाबमा छु अहिले।
ਰਹਾਉ। ਗੁਰਬਾਣੀ ਗਾਵੋ ਭਾਈ,
र म जब त्यहाँ हिँड्थेँ नि, मलाई थाहा छ के भन्छ सबले, सरदारजी कैसे हो आप?
ਉਹ ਸਫਲ ਸਦਾ ਸੁਖਦਾਈ।
किन भन्थ्यो? किनभने पगडी छ, टर्बन is there.
Nanak ਨਾਮ ਧਿਆਇਆ,
यार सरदारजी छ र कसैले भन्छ कि पन्जाबी, के हो त यार?
ਪੂਰਬ ਲਿਖਿਆ ਪਾਇਆ।
हुँ म पन्जाबी, यसमा के हर्ट गर्ने कुरो त छैन नि।
ਓ ਸਫਲ ਸਦਾ ਸੁਖਦਾਈ, ਨਾਨਕ ਨਾਮ ਧਿਆਇਆ,
धोतीलाई धोती भन्छ, पन्जाबीलाई पन्जाबी भन्छ, नेपालीलाई नेपाली नै भन्ने हो। यसमा तिमीलाई हर्ट कसरी भयो यार? अलिक सेन्स लगाउने गर न हौ,
ਪੂਰਬ ਲਿਖਿਆ ਪਾਇਆ।
बुझ्यौ नि?
ਵਾਹਿਗੁਰੂ ਜੀ ਕਾ ਖਾਲਸਾ, ਵਾਹਿਗੁਰੂ ਜੀ ਕੀ ਫਤਿਹ।
र लास्ट कुरा कि म यति मात्रै भन्छु कि तिमीलाई कि please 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 with due respect, यस्तो घटिया म्यासेज कहिले नि नगर। तिम्रो एक गल्तीले नि देख्यो नि के के भयो त्यहाँ, र तिम्रो एक गल्तीले गर्दा नि त्यो जुन नेपाल र इन्डियाको जुन सम्बन्ध हुन्छ नि त्यो टुक्रिन पनि सक्छ। यस्तो यस्तो कुरा पनि सोच्ने गर। र यो घटिया म्यासेज गरेर तिमीले आफू आफूलाई खै के ठानेछौ हौ? Who are you?
Respect. You Nepalis don't respect women, they respect. उनीहरूले इज्जत गर्छ। तिमी इज्जत दिन्छौ, you respect them, they will respect you. If you don't respect them, they will fuck off. बुझ्यौ? सो यति भन्दै अब म सबै मेरो साथीहरूलाई र सुमे नमस्ते भन्छु र आफ्नो अनि एक मिनट, एक मिनट, अझै एउटा कुरा कि उसले सीमा सुबेदी तिमीलाई कि मैं दूसरे के लोग को, दूसरी की मतलब कि जो कंट्री को क्यों जय नेपाल बोलूँ? ए what the fuck यार, के भयो त जय नेपाल भन्दैमा? तिमी जय नेपाल भन, जय इन्डिया भन, जय नेपाल पनि भन, जय इन्डिया पनि भन, किन तिनीहरू मान्छे होइन र? तिनीहरूको पनि देश होइन र? यदि तिनीहरूको देशको जुन गोर्खास छ नि इन्डियामा छ, थाहा छ नि, यदि त्यो गोर्खास इन्डियाको भित्र आर्मीमा छ भने त्यसको मतलब यो होइन कि त्यो तिमी जय नेपाल भन्दैनौ। You have to say Jay Nepal. म भनिरहेको छु जय नेपाल, के भयो त? जय छ आफ्नो ठाउँमा छ नि तिनीहरू। I respect them, I love them, म एकदम मन पराउँछु तिनीहरूलाई। Nepal, I love them, I love Nepal यार, because म त्यहाँ बसेको छु, म इन्डिया पनि बसेको छु, त्यहाँ पनि मलाई थाहा छ त्यहाँको मान्छे कस्तो छ, यहाँको मान्छे नि कस्तो छ। यहाँको मान्छेलाई मलाई त्यति विश्वास लाग्दैन हौ जति मलाई नेपालको विश्वास लाग्छ, थाहा छ किन? यार आफ्नै कुकुरले कहिलेकाहीँ काट्न सक्छ के, किन जस्तो भन्छ नि मेरी बिल्ली मुझको ही म्याउ, त्यही कुरा हो कि। आफ्नो ठाउँमै बसेर नि अब हेर, तिमीलाई पनि थाहा छ होला हिन्दूले कति प्रोटेस्ट गर्छ। र यार अर्को यो कुरा छोडिदिउँ, यो त अब आफ्नै कुरा आइपुग्यो। जस्ट यति भन्न चाहन्छु कि यार जय नेपाल भन्ने गर, जय इन्डिया भन्ने गर, सबै कुरा गर, तर यस्तो यो घटिया जुन मेसेज छ नि यो जिन्दगीमा नपठाऊ कसैलाई, ठिक छ नि? यो भोइस, सरी भोइस होइन, भिडियो मेसेज गर। Don't prove yourself that you are a worst ridiculous person, okay? So guys, सबैहरूलाई यदि अब कुनै कुनैकोमा अब होइन यो कुरा अनि क्लियर गरिदिउँ कि कसैले सोच्ला कि पन्जाबी हो यार, कसरी नेपाली बोल्न सक्छ, सो यो ढाँटेको पकडी झुटो हो यो जो। If anybody thinks that my Facebook ID name is Sardar Saab, Sardar Saab, you can search it and you can see I am really a Sikh and I vote for Nepal. मेरो भोट नेपालको लागि छ। सीमा सुबेदी, you are the worst and ridiculous person in a woman, no woman यार, घटिया हो तिमी यार, कुरै सिद्धियो। ओके गाइज, र यति भन्दै म अब आफ्नो सबै इन्डियन्स र नेपाली साथीहरूलाई नमस्ते गर्छु र बिदा लिन चाहन्छु। लभ you guys, सबै मेरो नेपाली साथीहरू र सबै इन्डियन्सहरू। जय नेपाल, जय हिन्द, वाहेगुरु जी का खालसा, वाहेगुरु जी की फतेह।